काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमा गएर पस्ने है।
त्यो केटीलाई भन्न चाहन्छु त्यस्तो नगर नानी, अलिक देखाउन लागेको भए पनि हुन्थ्यो।
मेरो त खतरा छ।
सबैलाई welcome गर्न चाहे। गङ्गु छेत्री काण्ड बजारमा आइसकेको छ। 7.2 यो के हो त? 7.2 यसबारे के भनिरहेका छन् त टिकटकमा, युट्युबमा? के हो यो 7.2 के हो त? हेरौँ है त।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमा गएर पस्ने है। सोचिरह होला यसको दिमाग हल्लाउँछु भनेर, तर कुरा सिधा छ भाइहरू, दिमाग त के मेरो भुत्ला नि हल्ला छैन।
ला के बोले यार यस्तै?
हो बहिनी हो, साँच्चै तिम्रो त भुत्लो पनि हल्लिने रहन्छ।
के बोले यार?
7.2 को काण्ड हेर्यौ?
गङ्गु छेत्री 7.2 काण्ड।
यो टिकटक खोलो कि 7.2 7.2 मात्र।
के हो यो 7.3 भनेको के हो? खै मलाई पनि पठाऊ, लिंक कहाँ छ हेर्नु पर्यो।
खतरा रहेछ के 7.2।
हैन 7.2 के 3 के काण्ड भन्छ, के हो रे भनेको?
मजा मजाको काण्डहरू आइरहेको छ है गाइस। मैले चाहिँ हेरेँ है, तर सामान राम्रो छ यार, सामान चाहिँ कडक।
7 मिनट 2 सेकेन्डको भन्दा 5 मिनट 58 सेकेन्डको पो बवाल लाग्यो त हो भिडियो।
समझ रहे हो?
गङ्गु छेत्री 7.2 काण्ड FYP भरि भरिएको कति भिडियो स्क्रोल गर्दै गयो, गङ्गु काण्ड गङ्गु काण्ड के रहेछ भने हेरे।
बाबा अनुहार हिउँ जस्तो हुने केटीहरूको नि मन भने भैँसीको पुच्छर मुनि जस्तो कालो हुँदो रहेछ यार। छ्या।
के भने
अङ्ग प्रदर्शन गरेर भिडियो सेयर गर्ने गङ्गुहरू, त्यही भिडियोलाई भाइरल बनाउने पङ्गुहरू, यी दुवै सामाजिक सञ्जालका भाइरसहरू हुन्।
यही नहीं, अभी और सुनिए।
तपाईहरुलाई त्यो देखेर केटाहरूलाई अलि सिरिङ्ग हुन्छ त, हामीलाई त घिन लाग्यो।
के अरे यसभन्दा अगाडि अब यति के देखा भन्दैमा के अरे के बराबरले देखा टिकटक बन्द भएको है, यो काण्डले पनि टिकटक बन्द हुने बेर पनि छैन।
तिम्रो कस्तो छ? मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो त खतरै छ। मलाई पनि पठायो यति, मैले के रहेछ भने हेरेको।
महिलालाई पठाउने पनि मैले।
अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ क्या, त्यो बुझ्छ अहिले छोरा मान्छेले। राम्रो केटीहरूको इन्जिनै खराब हुँदो रहेछ भन्ने बुझेछ अहिले। के गरेको छैन लु म अब जेसी
कहाँ देखाएर
च्याट्टै देखाइदिएछ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
त्यो केटीलाई भन्न चाहन्छु त्यस्तो नगर नानी, अलिक देखाउन लागेको भए पनि हुन्थ्यो। कम्मर माथि त ठिकै थियो, कम्मर मुनि त खै गएकै थियो, कम्मर माथि ठिकै रहेछ, कम्मर माथि त खै काँडै रहेछ।
यो के अरे यो जय किसानले पुरै हेरिसकेको छन् यो भिडियो, हेरी पुरै हेरेछन्। 7.2 समेत फुल भिडियो हेरिसकेछन्।
के देखाइरहेको? गल्तीले भए पनि ल हो भनेर ल आए पनि केही हुँदैन भन्नु।
त्यो ठाउँ ठाउँमा हात लाएर चाहिँ नि नदेखाउ नानी, तिम्रो त डामेर छोड्या हो कि क्या हो?
किन आमाले फेरि ल्याएर यो उमेरमा पनि के
लाज लाग्दैन तिमीलाई? शर्म नलाएपछि जे गरेर हुन्छ, बिग्रिया जता हेऱ्यो उता हेर्न भने जस्तो।
पोते लानु भएको छ।
भन्दै अर्काकी फुल जस्ती छोरीलाई जे पाए त्यही नभन् भन्थ्यो, कस्तो फुल रहेछ त फेरि आफै दम दम बनाइरहेछ।
सुनि एकजना दिदीले वात्तै देखाएर टिकटक कति महिना बन्द भएको थियो, फेरि अहिले एउटा बहिनीले जे पर्ला पर्ला भनेर वात्तै देखाइछिन्। कतै टिकटक त बन्द नहोला, तर देखाइन्, त्यो बहिनीको गल्ती छैन। जब गल्ती कसको छ? जुन यो भिडियो बाहिर प्रदर्शन गर्यो त्यो मान्छेको गल्ती छ।
बात त सही है।
गङ्गु छेत्रीले आफ्नो साथीलाई विश्वास गरेर साथीको नाताले देखाइछिन् उनले, तर के देखाइन् भने अब त थाहा छैन, मैले पनि हेरेको छैन। उनलाई विश्वासघात गरेर उसको साथी हो। टिकटक लाइभमा आएर गङ्गुले चाहिँ देखाएकी छैनन् है। कसले देख्नु भएको छ टिकटकमा? छैन।
डिएम मी भन्दै फेरि पोस्ट गर्नेहरू साला चुतियाहरू।
त्यो 7 मिनट 20 सेकेन्ड के अरे को भिडियो सेयर गर्नु साटो बरु आफू पनि त्यो बेलुका भएपछि पक्कै त्यही गर्छ होला, गर्लफ्रेन्डलाई अलिकति तल देखाउनु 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 अलिकति देखाउनु यस्तो गर न भनेर
बाबु दिखाओ न।
त्यो रेकर्ड गरेर राखेको भिडियोहरू ग्यालरीभरि होला, आफ्नै भिडियोहरू बरु पठाइदियो भयो नि। चुतियाहरू आफू चाहिँ त्यो बेलुका भएपछि हात्तीको कान जस्तो हेर्ने होला, अझ अरूको चाहिँ भैँसीको जस्तो रहेछ यस्तो रहेछ।
मलाई कोही भेट्न आउन यार, म तिमीहरूलाई तास खेलाउँछु, मासु खुवाउँछु, जे भन्छ त्यही खुवाउँछु।
ल
म त कस्तो एक्लै भएर मर्न लागिसक्यो जस्तो।
एक्लै भएर मरे मरे, संसारमा सबैको जोडी हुन्छन् भन्ने छैन। कुन दिन यो टिकटक बन्द हुन्छ, राम राम बन्द हुन्छ है। जे मलाई त्यो बोल्न थाले, एक्लै भएरै भेट्न आवे मासु खुवाउँछु के बनायो।
Meanwhile.
ऊ मेरो पास्ट थियो, मैले मिस्टेक गरेँ, त्यो मलाई राम्रोसँग थाहा छ।
साथीका
मैले रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ। I'm good, okay, I'm proud.
mistake
मेरो मन त्यस्तो छ।
अचम्म लागेको छ मलाई यो कुरा सुन्दाखेरि हैन। गङ्गु छेत्री भन्ने मान्छेले चाहिँ उसको त्यस्तो भिडियो बजारमा आउँदा पनि के भनेको थियो भने त्यो भिडियो आएर मलाई कुनै रिग्रेटै छैन, कुनै पश्चातापै छैन, म कुनै आत्तिने मान्छे होइन, मलाई डरै छैन।
कि थुतुनो जोगाउनु कि मुतुनो, यो उखान धेरै अगाडि चल्दै आएको हाम्रो उसमा। थुतुनो त पहिल्यैदेखि जोगिया थिएन, अब मुतुनो पनि जोगिया रहेनछ।
बात तो सही है।
बिचरा बहिनीको उसलाई ट्रस्ट गर्नु चाहिँ तिम्रो गल्ती भयो।
थुतुनो।
तिमी अहिले गाह्रो टाइममा छौ, you will recover, fuck up bro. छोडिदिनुहोस् डिफेन्ड गर्न यस्ता केटीहरूलाई। तपाईँको त्यो ठाउँमा तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको दिदीबहिनी, तपाईँको बुहारी चेली परेको भए तपाईँले त्यही भन्न सक्नुहुन्थ्यो?
जे होस्, अब यो गङ्गु छेत्री 7.2 काण्ड आएको रहेछ। उसको साथीले घात गरेर त्यो भिडियो पोस्ट गरेको रहेछ। अब पत्ता गरेको है, फेसबुकमै कता हो, त्यसैको बारेमा लिएर अहिले यहाँ टिका टिप्पणी भइरहेका छन्। टिकटकदेखि लिएर युट्युबसम्म जताकतै अहिले यो काण्डले सामाजिक सञ्जाल तताइरहेको छ। तर गङ्गु छेत्रीले भन्छन् उनलाई म भिडियो पोस्ट भए पनि मलाई कुनै चिन्ता डर छैन, उनलाई कुनै पनि सङ्कोच मानेकै छैनन्। अब साथी वास्तवमा त साथीले पोस्ट गरेको, अब उनले लाइभमा आएर चाहिँ देखाएको होइन है, मैले भिडियो त हेरेको छैन। त भिडियो यिनी गङ्गु छेत्रीको कुरा सुन्दा अरूको कुरा सुन्दा उसको साथीले त्यो भिडियो पोस्ट गरिदिएछ। अब किन गर्यो कसो गर्यो अरू गङ्गु छेत्रीलाई थाहा होला, उसको साथी दुईजनाको सम्बन्ध के थियो, किन पोस्ट गर्यो भन्ने कुरो गङ्गु छेत्रीलाई थाहा होला। तर यस्ता कुराले गर्दा अहिले धेरै अब यसभन्दा पहिला पनि यो एकजनाले यो यस्तै प्रदर्शन गरेर होइन टिकटक बन्द भएको थियो, अहिले पनि भन्न सकिन्न। यस्तै काण्ड हुँदै गए, जे मल्लै हुन थाल्यो, जे मल्लै वाहित बोल्न थाल्यो भने टिकटक बन्द हुन बेर छैन नेपालमा फेरि पनि। सदुपयोग गर्ने हो कि टिकटकलाई, दुरुपयोग गर्ने होइन कसैले पनि। घर परिवार हुन्छन्, बच्चा बच्ची हुन्छन्, धेरै कुरा यस्ता कुरा सिक्छन् होइन, बेलैमा बिग्रिन्छ। त्यही भएर टिकटकको सदुपयोग गरौँ, दुरुपयोग कसैले पनि नगरौँ। धन्यवाद।